नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
Kalimpong Primtam road निवासी पुरन प्रधानको घरमा आग लागि घरको सम्पूर्ण सामग्री तथा कागजपत्रहरू जलेर बन्यो खरानी। गोरुबथान थापा गाउँका 40 घर भाजपा समर्थकहरू गोजामुमो विनय खेमामा सामेल। जनसम्पर्क अभियानलाई अघि बढाउँदै गोरामुमो अध्यक्ष मन घिसिङद्वारा मिरिक अनि सौरेनी क्षेत्रको विभिन्न बस्ती अनि बजारको भ्रमण। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ वर्किङ कमिटीद्वारा संविधान दिवसको अवसर पारेर सहरमा पोस्टरिङ। एनआरसी विशेष पहाडका सम्पूर्ण जात गोष्ठीलाई लिएर आगामी 1 दिसम्बरको दिन कालेबुङ सहरमा सोलिडरिटी रेली निकालिने युसेफ सिमिकको भनाई। कफेर सार्वजनिक भवनमा किम्बु खेती अनि यसद्वारा हुने आर्थिक आर्जनमाथि सचेतना कार्यक्रम सम्पन्न। अनि साहित्य अकादमीद्वारा प्रकाशित तथा शिक्षक सीताराम काफ्लेद्वारा लिखित कृति भारतीय साहित्यका निर्माता एमएम गुरुङ नामक पुस्तकको गरियो विमोचन। कालेबुङ नगरपालिका वार्ड नम्बर 13 अन्तर्गत प्रिमतम रोड अवस्थित पुरन प्रधानको दुई तले घरमा आगो लागेको घटना अघि आएको छ। यसरी आगो लागेर घरको सम्पूर्ण सामग्री दस्तावेजहरू खरानी भएको छ।
यसरी अचानक घरमा आगो लाग्दा घरमा रहेको सम्पूर्ण सरसामान लगायत आवश्यक कागजपत्र जलेर खरानी भएको छ। घटना घटेको समय घरमा कोही पनि नरहेको अनि घरमा ताला लगाइएको जानकारी प्राप्त भएको छ। छरछिमेकले उक्त घरको कोठाबाट आगो र धुवाँ आइरहेको देखेपछि घरका मालिकलाई फोन गरेर घटनाको जानकारी दिएका थिए। त्यसपछि स्थानीय छरछिमेकको सहयोगमा आगो नियन्त्रण गर्ने कोसिस गरिएको थियो। यसरी घटनाको सूचना पाएपछि कालेबुङ अग्निशमन विभागबाट फायर ब्रिगेडको एउटा गाडी आएर आगो नियन्त्रण गर्ने प्रयास गरिएको थियो। तथापि आगो नियन्त्रणमा नआएपछि पुनः तत्कालै अर्को गाडी पनि बोलाइएको थियो। यसरी सबैको प्रयासमा आगोलाई भने नियन्त्रणमा लिन सकिए तापनि घरको माथिल्लो तला काठको भएको हुनाले आगोले भयानक रूप लिएको थियो। यता घटनाको खबर पाउन साथै कालेबुङ थानाबाट उच्च अधिकारीहरू एवं वार्ड पार्षद लगायत अन्य अधिकारीहरू घटनास्थलमा पुगेका थिए। घटनापछि पीडित पुरन प्रधानसँग घटनाको बारे जान्न चाहँदा आफू घरमा नभएको बेला उक्त घटना घटेको अनि आगोको चपेटमा परेर लगाएको लुगा बाहेक घरको सम्पूर्ण सामान नष्ट भएको बताएका छन्।
अब त्यो कसरी भयो, अब यो खै सर्ट सर्किटबाट भयो भने के हो, मेरो त कच्चा लागि नै थियो, त्यस्तो उयो त थिएन।
तपाईँको दुई तलाको घर है?
दुई तला।
दुई तलाको घर। के के नष्ट भयो, कतिवटा?
अब मेन हाम्रो हामी बस्ने त यो तपाईँको यो काठको त्यो वुडन, हामीले आफ्नो बस्नुको लागि चाहिँ वुडनै राखेको थियौँ। सबै कुरो यहीँ थियो, मेरो घरको कागजपत्रदेखि लिएर बुढियाको मेरो सर्टिफिकेटहरू, तपाईँको जमिनको कागजपत्र, घरको कागजपत्र, गाडीको कागजपत्र, सुन चाँदी सबै यहीँ थियो।
फायर ब्रिगेडहरू कति बेला आएर?
म आउनुभन्दा अगाडि आइपुगेको थिएँ। म त गाडीमा आउँदा त ढिलो भयो, म आउँदा त जलिसकेको थियो।
मेन आगो कहाँबाट सुरु भएको रहेछ, के माने कस्तो लाग्छ?
खै कहाँबाट भन्नु भाइ, अब यो त कताबाट भयो होला, एकैचोटि यता त वुडन थियो, सायद यतैबाट होला।
बत्ती जलाउनु भएको थियो?
पूजा त बिहान गरेर हिँडेको भयो।
बत्तीबाट भएको हुन सक्छ भन्ने तपाईँलाई कस्तो लाग्छ?
खै त्यस्तो त लाग्दैन भाइ, किनभने बत्ती त अहिलेसम्म हामीले जलाएरै हिँड्थ्यौँ। दियो त बलेकै हुन्थ्यो। त्यो दियो त कति 3 घन्टा 4 घन्टा त जल्छ। अब यो जिउमा लगाएको लुगा मात्रै छ है, अरू त सबै खरानी देखिहाल्नु भयो। अब के भन्नु, अब कति
तपाईँ आफै चाहिँ केमा काम गर्नुहुन्छ, कस्तो?
म हेल्थमा।
मेरो मिसेस पनि उसमै हो।
तपाईँ दुईजना बस्नुहुन्छ घरमा?
हजुर, दुईजना मात्रै छ। छोरा छ, छोरा त बेङ्गलोरमा पढ्दैछ अहिले। त्यही त लक गरेर हिँड्नुपर्छ यसरी, अचानक यस्तो भइदियो, के गर्नु।
घटनाको खबर पाउन साथ फायर ब्रिगेडले घटनास्थल पुगी आगोलाई नियन्त्रणमा लिए तापनि घरको सरसामान भने जोगाउन नसकेको अग्निशमन विभागका प्रभारी एमके तामाङले बताएका छन्।
जस्तो खबर पायौँ हामी त्यस्तै प्रथम गाडी लिएर निस्केको। अनि आउँदाखेरि अलिकति ट्राफिकको जाम मेन रोडमा, त्यसले गर्दाखेरि यहाँ हामीलाई आइपुग्नु मोटामोटी 10 देखि 12 मिनट लाग्यो ट्राफिक जामले गर्दा। त्यसको बादमा हामी यहाँ आइपुग्यौँ। जब आइपुग्दाखेरि जुन ठाउँमा आगो सुरु भएको थियो त्यो आगोबाट भित्र कन्स्ट्रक्टेड रुमतिर पनि दुईवटा रुममा पनि पुरा आगो फैलिएको थियो। त्यो हाम्रो दुईवटा जेट युज गऱ्यौँ, पानीको दुईवटा जेट युज गरेर नियन्त्रणमा ल्याउँदा नल्याउँदा मोटामोटी घन्टा मोटामोटी लाग्यो। अनि सँगसँगै 10-15 मिनट बादमा हाम्रो फेरि अर्को ठुलो गाडी पनि ल्याइपुर्यायौँ। त्यसको पानी रिले गरेर पनि हामीले अहिलेसम्म चाहिँ प्रायः प्रायः टोटल्ली कम्प्लिटली हामीले आगोलाई नियन्त्रणमा ल्याइसक्यौँ। अहिले खालि मात्र डम्पिङको काम हुँदैछ, तपाईँहरूले देखिरहनु भएको छ।
यता पीडितको केही सरसामान नबचेको हुँदा नगरपालिकाबाट आपदा राहत कोषबाट पीडितलाई राहत प्रदान गरिने अनि घटनाको छानबिन गरिने वार्ड पार्षद निमेश लामाले जानकारी दिएका छन्।
हामीले म्युनिसिपालिटीबाट एउटा CA2 भन्ने फर्म हुन्छ, त्यो फर्म हामीले भोलिको दिनमा जो पीडित पक्षकोबाट हामीले एउटा जिटी गरेर उहाँहरूले जिटी गर्नुभएपछि हामीले यो जति पनि नोक्सान भएको छ यसलाई हामीले भरपाई गर्ने कोसिस हामी गर्छौँ। हामी कालिम्पोङ नगरपालिका पक्षबाट चेयरम्यानले पनि अहिले भर्खरै यो खबर पाउने बित्तिकै उहाँले मलाई स्वयं उहाँ पनि आउनु भएन किन एउटा मिटिङले गर्दाखेरि। र हामीले सुन्नमा आयौँ अहिले पूजा कोठाबाट सायद बत्ती बलेर कहीँ झरेर कहीँ आगो लागेर यस्तो भएको भन्ने हामी अहिले अर्को काटेको छौँ। तर यो सच हो कि होइन, यो कुरो कतिको सच हो त्यो हामी भरे भोलितिर मात्रै हामीलाई थाहा हुन्छ। र अहिले आगो नियन्त्रणमा राखेपछि हामी सबै गाउँले पक्ष भएर यो घरको जति पनि नोक्सान भएको छ त्यो हामी भरपाई हेरेर भोलिको दिनमा हामीले यसको लागि नगरपालिकामा गएर यसको CA2 form भरेर हामी के गर्न सक्छौँ हामी हाम्रो पक्षबाट हामी गर्छौँ।
गोरुबथान थापा गाउँका 40 घर भाजपा समर्थकहरू गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। जीटीए अध्यक्ष एवं गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापा अहिले घडी सांगठनिक भ्रमण लिएर गोरुबथानको विभिन्न इलाकाहरूको भ्रमण गरिरहेका छन्। यसै परिभ्रमण गरिने क्रममा गोरुबथानका थापा गाउँबाट 40 घर भाजपा समर्थकहरूले अनित थापाको बाहुलीबाट पार्टीको झण्डा ग्रहण गरी गोजमुमो विनय खेमामा सामेल भएका छन्। गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचारलाई समर्थन गरी पार्टीमा सामेल भएको बताइएको छ। यस अवधि कार्यक्रममा जीटीए बीओए सदस्य एवं मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सञ्जयवीर सुब्बा लगायत अन्य प्रतिनिधिहरू उपस्थित रहेका थिए। जनसम्पर्क अभियानलाई अघि बढाउँदै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले मिरिक सौरेनी क्षेत्रको विभिन्न बजार बस्तीहरूको भ्रमण गर्दै जनतासित सिधा सम्पर्क गरेका छन्। यसरी घिसिङले मिरिक जनसम्पर्क अभियानको चौथो दिनमा मन्जु लेप्चा भिल्लादेखि सुरु गरी सौरेनी डिपु पानीगोलाई, अप्पर बस्ती, हल्लने गाउँ, मेची चौहानधुरा, सौरेनी बजार, लोवर तोकलाङ लगायत अन्य बस्तीहरूको भ्रमण गरी त्यहाँका मानिसहरूसित सिधा सम्पर्क गरेका छन्। यस अवधि घिसिङले 1986-88 सालको आन्दोलनमा खटिएका मानिसहरूसित पनि भेटघाट गरेका छन्। साथै आफ्नो पार्टीका कार्यकर्ताहरूसित पनि भेटघाट गरेका छन्। यस अभियानमा उनीसित मिरिक शाखा अध्यक्ष महेन्द्र खड्का, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सदस्य एमआई सुब्बा, वाई लामा लगायत दार्जिलिङ शाखा युवा एकाइ प्रतिनिधिहरू अनि विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू उपस्थित रहेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ वर्किङ कमिटीद्वारा संविधान दिवसको अवसर पारेर मङ्गलबार कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ।
संविधान दिवसको अवसर पारेर गोरामुमोले कालेबुङ सहरको डम्बर चोकमा पोस्टरिङ गरेको हो। केन्द्र सरकारले त्रिपक्षीय वार्ता बोलाएर गोर्खाको दीर्घकालीन मागबारे झट्टै वार्ता गरिनुपर्ने पोस्टरमा उल्लेख गरिएको छ। पोस्टर टाँसिनुको औचित्यबारे वर्किङ कमिटीका सदस्य लोप्साङ तामाङले यसरी बताएका छन्।
गोर्खा राज्य विशेष भारत राष्ट्रले
17औं संविधान दिवस पालन गरिरहेछ र यसमा प्रथम त उनै बाबा साहेब भीमराव अम्बेडकरज्यूमा हामी श्रद्धाञ्जली अर्पण गर्दछौँ अनि धन्यवाद दिन चाहँदछौँ। अनि भारत स्वतन्त्रताका निम्ति जति पनि ती वीर वीराङ्गनाहरूले आफ्नो स्वतन्त्रताका निम्ति जुन बलिदान दिए, उनीहरूप्रति नै हामी हार्दिक श्रद्धाञ्जली चढाउँछौँ। उहाँहरूकै योगदानले गर्दाखेरि आज भारत स्वतन्त्र भयो, अरूको उपनिवेशबाट, अरूको दासत्वबाट। त्यसले गर्दाखेरि यो जुन भारतले स्वतन्त्रता पाएको पछि जुन संविधान बनिएको थियो र संविधान बनाउनु जम्मा लगभग 3 वर्ष लागेको थियो रहेछ। त्यसमा 2 वर्ष 11 महिना 17 दिन चाहिँ लागेको थियो र त्यसले गर्दाखेरि जब संविधान भइसक्यो, त्यसले गर्दाखेरि 26/11/1949को दिन चाहिँ भारत राष्ट्रलाई चाहिँ यो संविधान सुम्पिएको हो। र अहिले पनि आज जुन शीतकालीन अधिवेशन चलिरहेछ, त्यसलाई पनि आज 2 बजीसम्म स्थगित गरेर आज अहिले पार्लियामेन्टमा संविधान दिवस बारेमा नै सबैले नै राष्ट्रले पालन गरिरहेको छ। र हामी पनि समस्त भारतवासीलाई आजको यस 17औं संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ। अनि हामी समस्त कालिम्पोङ GNLF working कमिटीको तर्फबाट समस्त गोर्खे सन्तानलाई पनि 17औं संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामी आशावादी छौँ, हामी आशा गर्छौँ कि संविधानले हामीलाई अब न्याय दिनको लागि अब कसर छोड्दैन भन्ने हामीलाई फेरि विश्वास छ।
NRC विषय लिएर पहाडका सम्पूर्ण जात गोष्ठीलाई लिएर आगामी 1 दिसम्बरको दिन कालेबुङ सहरमा सोलिडारिटी र्‍याली निकालिने भएको जाप सदस्य युसुफ सिमिकले बताएका छन्।
सेजुमको मार्फत हामीले एउटा सोलिडारिटी मार्च 1 दिसम्बर 2019 मा राखेका छौँ। टाउन हलदेखि सुरु हुन्छ अनि कालिम्पोङ बजार परिक्रमा गरेर मेला ग्राउन्डमा सिद्धिन्छ अनि त्यहाँनिर एक दुईवटा भाषण हुन्छ। र विशेष यो चाहिँ सोलिडारिटी मार्च जुन चाहिँ CM को आह्वान छ, NRC लागू हुनु हुँदैन र त्यसमा जो जति छ, सबैजनालाई हामी निमन्त्रणा गर्छौँ। यो चाहिँ NRC माथि जुन CM को आह्वान छ, त्यसमा हाम्रो एउटा सोलिडारिटी देखाउने है। अनि र विशेष यो NRC भन्ने जुन इस्यु आज आइरहेको छ, लागू हुन्छ हुँदैन, राम्रो हो होइन, तर यसको लागि हामी अलिकति सचेत हुनुपर्ने समय आएको छ। सबै पहाडकै सबै कम्युनिटीकोहरूको होइन, बस्ती, कमान, सहर जहाँ पनि छ, NRC ले कसैलाई छोड्दैन, कुनै पार्टीलाई पनि छोड्दैन। NRC लागू सबैमाथि हुन्छ र त्यसको एउटा चिन्ताजनक इस्यु छ र यो माथि विशेष एउटा ठुलो अवेरनेस आउनुपर्छ हामी सबैमा भन्ने सोच राखेर चाहिँ सेजुमको आह्वानलाई समर्थन गर्दै म पनि सबैजनालाई निमन्त्रणा गर्छु।
NRC लागू भए पहाडका धेरैजसो मानिसहरूको कागजपत्र नमिलेर NRC बाट बाहिरिन सक्ने आशंका रहेको हुनाले सबैले आफ्नो आफ्नो कागजपत्र सम्हालेर सही राख्ने जाप सदस्य युसुफ सिमिकले थप बताएका छन्।
बुझेको छैन NRC को इस्यु होइन। अब गोरा मोमोले सपोर्ट गरेको BJP पार्टीलाई सपोर्ट गरिरहेछ, उनीहरूले BJP को पक्षमा पोलिटिकल हिसाबमा सोच्नु सक्छ उनीहरूले। तर आज अब त्यही गोरा मोमोको जुन इस्यु छ, त्यो थ्री स्तरीय, तीन स्तरीय उयो, त्यही एमपीले त्यही कुरा गएर पार्लियामेन्टमा राखिदियो, जुन चाहिँ गोरा मोमोको विरोधमा छ। र गोरा मोमोको पनि राम्रो रिलेसन मेन्टेन गरेर यहाँको पक्षमा कुरा राख्नु सक्छ एमपीसँग भन्ने चाहिँ आजको दिनमा चाहिँ लागेन मलाई। किनभने यो जुन चाहिँ त्यो तीन स्तरीय पञ्चायतको कुरा राख्यो उहाँहरूले, अब बिचमा के हो म भन्नु सक्दिनँ, तर राख्यो। यता फेरि आजको दिनमा मैले टेलिग्राफमा पढ्दै थिएँ, के भन्छ, गोरा मोमोको अध्यक्ष महोदयले चिठी पठाउनु भएको थियो अरे, भएको छ अरे, यो हुनु हुँदैन, तीन स्तरीय होइन भनेर छ अरे। तर already registered, I think, demand हाम्रो यहाँको एमपीले डिमान्ड राखिसकेको छ तीन स्तरीय भनेर। सो यो के भन्छ, यो जुन चिठीहरू छ होइन, यो चिठीहरू त अब को कोले सिङ्गल ओपिनियन सोसियल मिडियामा के के लेख्छ, तर त्यो ओपिनियन सेजुमको होइन।
कफेर सार्वजनिक भवनमा किम्बु खेती अनि यसद्वारा हुने आर्थिक आर्जनमाथि सचेतना कार्यक्रम सम्पन्न भएको छ।
सामाजिक संस्था मनी ट्रस्ट, पश्चिम बङ्गाल खादी एवं ग्रामीण विकास परिषद अनि कालेबुङ क्राफ्टको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रमको अध्यक्षताको रूपमा मनी ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह उपस्थित रहेका थिए। यसरी नै मुख्य अतिथिको रूपमा वैज्ञानिक डाक्टर जाकिर हुसैन, सेरिकल्चर बोर्ड कालेबुङ उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा जिल्ला अधिकारी पश्चिम बङ्गाल खादी ग्रामीण विकास परिषद पार्थ सारथी भट्टाचार्य, बल्लभ देवी राणा, पिताम सेन, खादी बोर्ड फिल्ड अफिसर स्वप्नदीप थापा, मनी ट्रस्ट परियोजना अफिसर पासाङ शेर्पा अनि क्षेत्रका स्वनिर्भर समूहका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रममा अतिथिहरूद्वारा उपस्थित क्षेत्रका स्वनिर्भर समूहका सदस्यहरूलाई किम्बुको प्रकार, यसको खेती अनि बजार व्यवस्थाबारे सम्पूर्ण कुराहरूबारे जानकारी गराइएको छ। यसरी उक्त सचेतना कार्यक्रम गरिनुको थप जानकारी मनी ट्रस्टका अध्यक्ष सुभाष मणि सिंहले प्रकाश पारेका छन्।
है, किम्बुको धेरै खेतीहरू राम्रो कालिम्पोङ दार्जिलिङ जिल्लामा हुन्छ र अब यहाँ धेरै स्कोप छ यो जुन चाहिँ सिल्क रेयरिङको। तर आज के भइरहेको छ भनेदेखि चाहिँ पहिला जुन चाहिँ स्थिति थियो, विशेष गरिकन कृषक दाजुभाइहरूले जुन चाहिँ एउटा दिदीबहिनीहरूले जुन चाहिँ यो किम्बुको खेती गरेर जुन चाहिँ सिल्क रेयरिङ गर्दै थियो, त्यो चाहिँ अहिले धेरै घटेर गएको छ, एकदमै घटेर गएको छ। अन्त यहाँको जुन चाहिँ यो जुन चाहिँ कुकुन छ, यो चाहिँ विशेष गरिकन चाहिँ अब स्टेट सेरिकल्चरले चाहिँ यसलाई एउटा सिडको रूपमा चाहिँ प्रायः जस्तो प्रोक्योर गरेर राख्ने गर्छ। र अहिले विशेष ट्रस्टको चाहिँ के एउटा मेन गभर्मेन्टलाई हामीले जुन चाहिँ यो प्रोजेक्टको बारेमा हामीले जुन चाहिँ डिपिआरहरू बुझाएका थियौँ पहिला, उहाँलाई एउटा यो माने प्रपोजल पनि दिएको थियौँ कि यो जुन चाहिँ सिल्कको जुन चाहिँ अब रियरिङ छ, यो चाहिँ धेरै मात्रामा हामीले एकदमै मल्टिप्लाई गरेर लानुपर्ने हुन्छ, ताकि सिड त हाम्रोमा जुन चाहिँ रिजर्भ राख्नुपर्ने त्यो राख्छौँ नै, त्यसको बादमा रेलिङ पनि गर्नुको लागि चाहिँ, किनभने त्यो जुन चाहिँ यो भेराइटिजबाट चाहिँ सिल्कको जुन चाहिँ क्वालिटी छ एकदमै राम्रो बनिने एउटा यहाँ आज साइन्टिस्ट डाक्टर जाकिर हुसैनले पनि भन्नुभयो। र त्यो हिसाबले चाहिँ यहाँनिर चाहिँ एउटा नयाँ किसिमको एउटा माने मानिसहरूमा केवल अब अहिलेसम्म चाहिँ प्रोडक्सन मात्रै गरिरहेको थियो हामीले, र अब चाहिँ उता चाहिँ एउटा भ्यालु एडिसन पनि सिल्कमा हामीले कसरी गर्नु सक्छ, जो अब उहाँहरूलाई चाहिँ जो अलिक राम्रो विभिङ गर्नेहरू छ उहाँहरूको स्किललाई हामीले एउटा टेस्ट गरेर चाहिँ उहाँहरूलाई फेरि यो सिल्कमा अपग्रेड गर्ने हाम्रो सोच छ, ताकि अब यो जुन चाहिँ कटन अनि वुलमा जति अर्निङ गर्छ उहाँहरूले मन्थली एउटा आय जति गर्नु सक्छ, त्यो चाहिँ सिल्कमा चाहिँ उहाँहरूको धेरै नै अब आय स्रोत चाहिँ बढेर जान्छ भन्ने त्यो सोच पनि एउटा छ। अनि सँगसँगै यो प्रोजेक्ट अन्तर्गत यो पुदुङमा West Bengal Khadi and Village Industry बोर्डले एउटा कमन फेसिलिटी सेन्टर जहाँ चाहिँ सिल्क रिलिङ गर्ने एउटा युनिट पनि यो आउँदो सायद 2 देखि 3 महिना, 2 महिनाभित्रमा लगभग यसको कन्स्ट्रक्सन सुरु हुनेछ। अनि यहाँ विशेष आज यो सचेतना कार्यक्रम राखेको मुख्य उद्देश्य चाहिँ के हो भने कृषकहरू छ, दिदीबहिनीहरू जति पनि छ, अब यहाँ अनइम्प्लोइड युथहरू पनि छ, उहाँहरूलाई चाहिँ यो सेरिकल्चर खेतीमा अलिकति हामीले एउटा प्रोत्साहन गर्ने।
साहित्य अकादमीद्वारा प्रकाशित तथा शिक्षक सीताराम काफ्लेद्वारा लिखित कृति भारतीय साहित्यका निर्माता एमएम गुरुङ नामक पुस्तकको विमोचन स्वर्गीय एमएम गुरुङकै वासस्थानमा गरिएको छ।
विमोचन कार्यक्रमको अध्यक्षता सलोन कार्थकले गरेका थिए भने कार्यक्रममा एमएम गुरुङकी धर्मपत्नी शकुन्तला गुरुङ, साहित्यकार डाक्टर इन्द्रबहादुर छेत्री, सुभाष सोताङ लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन पत्रकार डीके वाइबाले गरेका थिए भने एमएम गुरुङको तस्बिर अघि उपस्थित अतिथिहरूद्वारा खदा लगाई उनको स्मरण गरिएपछि कार्यक्रमको थालनी गरिएको थियो। कार्यक्रममा सुभाष सोताङले कृतिमाथि मन्तव्य राखेका थिए। कार्यक्रमको सभापति अनि अतिथिहरूको बाहुलीबाट उक्त कृतिको विधिवत विमोचन गरिएको थियो।
हात सबै बिजी छ।
कार्यक्रमका सभापति सलोन कार्थकले पुस्तक विधिवत विमोचन भएको घोषणा गरेका थिए। कार्यक्रमलाई सभापति तथा अतिथिहरूले सम्बोधन गर्दै स्वर्गीय एमएम गुरुङले दिएको योगदानलाई सदैव स्मरण गर्नुपर्ने बताएका छन्। कार्यक्रम अनि पुस्तकबारे लेखक सीताराम काफ्लेले थप बताएका छन्।
लोक संस्कृतिमाथि उनले धेरै सफलतापूर्वक कार्य गर्नुभएको हो। नेपाली साहित्यमा लोक संस्कृति परम्परा र यसको इतिहासको लेखाजोखा गर्ने हो भने एमएम गुरुङ सरको जुन बिर्सिएको संस्कृति छ त्यहाँबाट हामी धेरै कुराहरू पाउँछौँ। तर बिचमा गएर त्यो यदाकदा त्यो पुस्तकले साहित्य अकादमी मान्यता प्राप्त गरे तापनि सही निर्क्योल, सही मूल्याङ्कन भएको जस्तो हामीलाई लागेको थिएन। र यसै पनि एमएम गुरुङ सरको जुन जीवनशैली छ, जुन बचाइ छ, त्यो सबै उहाँ संस्कृतिले भिजेको जीवन उहाँको हामीले पायौँ। र भनिहालेँ अघि मैले, यहाँ देउसी खेलाउनुहुन्थ्यो हामीलाई, यहाँ नाच नचाउनुहुन्थ्यो बमबस्तीमा एमएम गुरुङ सरले। त्यसभन्दा अघि उहाँ मङपङ कुलेन बगानमा उहाँको बेग्लै पाटाहरू छन् र संस्कृति छोडिएका पाटाहरू, र उहाँ मन ठोकुरी सरलाई यी कुराहरू थाहा छ। र त्यसो हुँदाहुँदै यो उहाँको जीवन यात्राले कालेबुङसम्म ल्यायो। कालेबुङसम्म ल्याएपछि हामीले उहाँलाई पायौँ। पाएपछि हाम्रो रमाउने पाटा बेग्लै छ उनीसँग बसेर, त्यो पछि हामी चर्चा गरौँला। र साहित्य अकादमीको दुई पटक उहाँ कन्भेनर रहनुभयो। दुई पटक रहिसकेपछि अनि हामीले सम्झ्यौँ, उहाँमाथि केही काम हुनुपर्छ भन्ने प्रस्ताव आउँदाखेरि मूलत साहित्य अकादमीले 2014मा मलाई एउटा यो लेख्नुपर्ने प्रस्ताव दिए। दिएपछि म पछि उहाँलाई खोजी गरेर उहाँको घरमा अब सम्बन्ध थियो मेरो र मैले काम गर्नुपर्छ आफ्नो गुरुको भन्ने एउटा सङ्कल्प लिएर यो पुस्तक उनीमाथि नै, उनकै जुन कृतिहरू छन्, बिर्सिएको संस्कृति र दुईवटा कथा सङ्ग्रह र अलि छोडिएका कति उनका निबन्धहरू छन्, ती निबन्धहरूमाथि केही समीक्षा, उहाँका जीवन, यी कुराहरू कोरिएका छन् त्यसभित्र। र अकादमीलाई पनि म धन्यवाद दिन्छु। अझै यो पुस्तकमा धेरै गलतहरू होलान्, किनभने तकनिकी पक्षबाट गल्ती हुन्छ। भविष्यमा गएर उहाँहरूले फेरि पुनः प्रकाशन गर्ने हामीलाई वचन दिनुभएको छ। त्यो हामी गर्नेछौँ।
दार्जिलिङ तराई डुवर्सको स्थायी राजनैतिक समाधान केवल गोर्खाल्यान्ड नत्र युटी रहेको दार्जिलिङ डेमोक्रेटिक फोरमका प्रतिनिधि प्रणेश भण्डारीले बताएका छन्।
पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको हामीलाई बङ्गालदेखि अलग हुनु हो।
हजुर।
चाहे त्यो युटी होस्, चाहे गोर्खाल्यान्ड स्टेट होस्।
हजुर।
सबै जनताले पनि, मैले सबै जनताको रायहरू पनि लिइसकेको छु। जनताले पनि यही भन्नुहुन्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ गोर्खाल्यान्ड नै हुनुपर्छ या युटी हुनुपर्छ भनेर भन्नुहुन्छ सबै जनताले पनि। हेर्नुहोस्, राजु बिष्टज्यूले यति ज्यादा मतलब भोट पाएर जितेर जानुभएको छ।
हजुर।
उहाँको काम नै दार्जिलिङको पर्मानेन्ट पोलिटिकल सल्युसन हो। यसमा उहाँले गर्नुहुँदैछ, हामी पनि देख्दैछौँ, मिडिया मार्फत देख्दैछौँ। तर उहाँको जुन चाहिँ अहिले जुन गर्नुहुँदैछ, त्यसरी चाहिँ होला जस्तो लागेन, किन उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर क्लियर पनि भन्नुभएकै छैन कि के हो भनेर।
हजुर।
त्यही भएर जनता पनि अलिक अन्यलमै छ। तर उहाँले यो बिल, गोर्खाल्यान्ड बिल या सेपरेट स्टेट बिल सदनमा पेश गर्नुपर्ने हो, यसमा चर्चा पनि हुनुपर्ने हो। तर उहाँले यसो गर्नु सक्नुभएको छैन। अब प्राइभेट बिलमा आउँदा चाहिँ प्राइभेट बिल के हुन्छ भने कति कति प्राइभेट बिलहरू थन्किराखेको छ। प्राइभेट बिलभन्दा चाहिँ सरकारी बिल नै उहाँले ल्याउनु भयो भने चाहिँ राम्रो हुन्छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Military Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, Ma Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Military Road, Kalimpong.
Kalimpong Primtam road निवासी पुरन प्रधानको घरमा आगलागी। घरको सम्पूर्ण सामग्री तथा कागजपत्रहरू जलेर बन्यो खरानी। गोरुबथान थापा गाउँका 40 घर भाजपा समर्थकहरू गोजमुमो विनय खेमामा सामेल। जनसम्पर्क अभियानलाई अघि बढाउँदै गोरामुमो अध्यक्ष मन घिसिङद्वारा मिरिक अनि सौरेनी क्षेत्रको विभिन्न बस्ती अनि बजारको भ्रमण। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ वर्किङ कमिटीद्वारा संविधान दिवसको अवसर पारेर सहरमा पोस्टरिङ। एनआरसी विशेष पहाडका सम्पूर्ण जात गोष्ठीलाई लिएर आगामी 1 दिसम्बरको दिन कालेबुङ सहरमा सोलिडेरिटी र्‍याली निकालिने युसेफ सिमिकको भनाई। कफेर सार्वजनिक भवनमा किम्बु खेती अनि यसद्वारा हुने आर्थिक आर्जनमाथि सचेतना कार्यक्रम सम्पन्न। अनि साहित्य अकादमीद्वारा प्रकाशित तथा शिक्षक सीताराम काफ्लेद्वारा लिखित कृति भारतीय साहित्यका निर्माता एमएम गुरुङ नामक पुस्तकको गरियो विमोचन।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Who Cares presents Valentine's Voice of the Youth Season 4. Audition is going on 14th December 2019 at Kalimpong. Winner will get the cash prize of amount 25,000. So hurry up. To register your name, please SMS or WhatsApp us. Write just your name and address. Registration fees rupees 250 only. For more details, dial the numbers 8159963056 and 9593600186.
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। सम्पर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जनवृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोअर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै Inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks. तपाईँहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईँहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000. Email berliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnik School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोल्भादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोल्भादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, A house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR Cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि BSc nursing गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।